नगरसभाको यस बैठकमा काठमाडौँ महानगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न उपस्थित भएकी छु। यस महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। मुलुकको समग्र अर्थतन्त्रका समस्या एवं चुनौतीको परिस्थितिलाई आत्मबोध गर्दै महानगरपालिका भित्रको आर्थिक, सामाजिक र पूर्वाधार क्षेत्रको क्रियाकलापलाई गुणस्तरीय र सुशासनयुक्त बनाई नागरिकको मुहारमा खुसी ल्याउन हामीले चुनाव बखतमा प्रस्तुत गरिएका घोषणा पत्रहरू समेतलाई आधार मानी आगामी आर्थिक वर्षको बजेट निर्देशित गरेको छु। साथै नेपालको संविधान, प्रचलित कानून, दिगो विकासका लक्ष्य, नगरसभाबाट पारित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम एवं संघ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी यस बजेट तयार गरेको छु। नगरसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, म यस नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को आय व्ययको समग्र अवस्थाको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2079-80 मा आन्तरिक आयतर्फ रु 4 अर्ब 85 करोड 1 लाख, राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र अनुदानतर्फ रु 2 अर्ब 15 करोड 56 लाख 76 हजार गरी जम्मा रु 10 अर्ब 41 करोड 95 लाख 49 हजार आन्तरिक आय संकलन हुने अनुमान गरिएकोमा मिति 2080 असार 7 गतेसम्म आन्तरिक आयतर्फ रु 4 अर्ब 88 करोड 87 लाख 31 हजार, राजस्व बाँडफाँडतर्फ रु 1 अर्ब 58 करोड 42 लाख 66 हजार र अनुदानतर्फ रु 1 अर्ब 96 करोड 96 लाख 8 हजार गरी जम्मा रु 8 अर्ब 44 करोड 26 लाख 5 हजार संकलन भएको छ, जुन लक्ष्यको तुलनामा 81.03% हुन आउँछ। चालु आर्थिक वर्षमा संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने राजस्वमा कमी हुन आएको कारणले महानगरपालिकाले प्रस्ताव गरेको कुल राजस्वमा अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन। यसैगरी चालु आर्थिक वर्ष 2079-80 को प्रस्तावित खर्च मध्ये आर्थिक विकासतर्फ रु 22 करोड 92 लाख 50 हजार, कार्यालय सञ्चालनतर्फ रु 3 अर्ब 53 करोड 81 लाख 44 हजार, पूर्वाधार विकासतर्फ रु 13 अर्ब 7 करोड 19 लाख 44 हजार, सामाजिक विकासतर्फ रु 3 अर्ब 68 करोड 78 लाख 95 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 2 अर्ब 1 करोड 6 लाख 54 हजार गरी जम्मा रु 22 अर्ब 53 करोड 78 लाख 87 हजार विनियोजन भएकोमा मिति 2080 असार 7 गतेसम्ममा आर्थिक विकासतर्फ रु 2 करोड 57 लाख 16 हजार, कार्यालय सञ्चालनतर्फ रु 2 अर्ब 25 करोड 77 लाख 12 हजार, पूर्वाधार विकासतर्फ रु 2 अर्ब 82 करोड 10 लाख 8 हजार, सामाजिक विकासतर्फ रु 1 अर्ब 56 करोड 16 लाख 82 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 34 करोड 36 लाख 81 हजार गरी जम्मा रु 7 अर्ब 97 लाख 99 हजार खर्च भएको छ, जुन कुल खर्चको 31.1% हुन आउँछ। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने नेपाल सरकार, प्रदेश सरकार तथा जग्गा एकीकरण आयोजनाहरूको लागि विनियोजित बजेट रकम रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार समेत गरी कुल विनियोजित बजेट अङ्क रु 25 अर्ब 58 करोड 80 लाख 34 हजार कायम भएको छ।
चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाको अनुमानित आय रु 24 अर्ब 41 करोड 96 लाख 96 हजार रहेकोमा नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकम एवं विनियोजित अङ्कमा वृद्धि भएको रकम रु 16 करोड 83 लाख 38 हजार समेत समावेश गरी कुल अनुमानित अङ्क रु 25 अर्ब 58 करोड 80 लाख 34 हजार कायम हुन गएको छ। चालु आर्थिक वर्षमा अपेक्षित खर्च हुन नसक्नुमा सार्वजनिक खरिद प्रक्रिया, योजना छनौट र प्राथमिकीकरण, संस्थागत क्षमता एवं अन्तरतह तथा निकाय बीचको समन्वयमा कमी लगायतका कारण समेतले अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले काठमाडौँ महानगरपालिकाका योजनालाई महानगर गौरवका आयोजना, महानगर स्वर्णिम योजना र प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गरी देहाय अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताका लागि प्रस्ताव गरेको छु। महानगरवासीको हित प्रवर्धन गर्न उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, महानगरभित्र निर्माण गरिने भौतिक पूर्वाधारलाई थप गुणस्तरीय बनाउने विषयहरू, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू।